कहिलेकाहीँ हामी एकदम समस्याको बिचमा हुन्छौँ क्या, कुनै छ नि एकदमै नराम्रो खालको रिलेसनसिपको बिचमा हुन्छौँ होइन, तर पनि हामीले चाहिँ नि त्यसलाई नेग्लेक्ट गरिरहेको हुन्छौँ क्या, नदेखाए जस्तो क्या। अब कुनै एब्युजिभ टक्सिक रिलेसनसिप भइराखेको छ होइन कतैतिर भने पनि, अनि ए होइन केही पनि होइन केही पनि होइन भनेको जस्तो गरेर होइन, त्यहाँ रुख ढल्छ कि भनेर हेरेको रहेछ, हावा चलेर यहाँ रुख ढलेछ त्यही भएर डर लाग्यो भनेर चाहिँ नि नेग्लेक्ट गरिन्छ कि। अनि त्यो एउटा पछि अर्को बहाना बनायो, अर्को पछि अर्को बहाना बनायो, अनि अर्को मान्छेलाई चाहिँ नि एक्लै बाँच्न सक्दैन अथवा चाहिँ नि उसको कहीँ जाने ठाउँ छैन, उसलाई बिचरा पहिला यस्तो राम्रो व्यवहार भएको थिएन त्यही भएर उसले यस्तो बिहेभ गर्छ भनेर उसको हरेक नराम्रो व्यवहारलाई चाहिँ आफूले ऱ्यासनलाइज गरेर बहाना बनाउँदै बसिन्छ कि, कोडिपेन्डेन्सी के, आफूलाई एक्लै बस्न डर लागेको हुन्छ अथवा मैले चाहिँ नि म बलियो छु, म जसलाई पनि बनाउन सक्छु, जसलाई पनि म रेस्क्यु गर्न सक्छु भन्ने खालको एउटा भ्रममा बाँचेका हुन्छौँ क्या हामी। अनि त्यही भएर त्यो साइकल गएको गयो, अनि आफूले देखिँदैन, त्यो मिडल अफ the साइकलमा चाहिँ देखिँदैन होइन, आफू त्यसै जसमै छ नि त्यसमा भइरहेको बेलामा अरूले देख्दाखेरि पनि के भनेको भनेर त्यो मान्छेहरूसँग टाढा भइन्छ, परिवारले होला साथीभाइले होला यस्तो के गरिरहेको भनेर भनौँ न। अब मैले चाहिँ नि यति धेरै गरिरहेको छु कि उसको टेक केयर गर्नलाई अथवा उसको एपोइन्टमेन्टदेखि लिएर उसलाई जागिर जानको लागि, जागिर खोज्नको लागि, जे गर्नको लागि पनि तपाईँले गरिदिइरहनु भएको छ कि। यसो पार्टनरसिपमा डिभाइड गरेर हेऱ्यो भने तपाईँले चाहिँ 70, 80 अथवा 90% काम गरिरहनु भएको छ जे कुरालाई पनि उसको लागि, उसको सुधार्नको लागि अथवा त्यो रिलेसनसिपको लागि, उसले चाहिँ केही पनि गरेको छैन कि। प्यासिभली तपाईँ चाहिँ आमा बनिरहनु भएको छ भनौँ न, अथवा बाउ बनिरहनु भएको छ कुनै पनि रिलेसनसिपमा हो भने चाहिँ बिस्तारै आफू हट्दै हट्दै जाने, उसले गर्न नगर्नेको नचाहेको कुराहरू चाहिँ आफूले पनि उसले गर्नुपर्ने उसको कुराहरू चाहिँ नगर्ने के। यस्तो कुराहरू चाहिँ रिलेसनसिपलाई तपाईँले एकचोटि रिभ्यालुएट गर्नुपर्छ के होइन। तपाईँको बच्चालाई अथवा तपाईँको मिल्ने साथी नै यही डिरेक्सनबाट गयो भने चाहिँ तपाईँले के गर्नुहुन्थ्यो भन्ने कुराबाट सोचौँ कि एकचोटि। अर्को मैले देखेको चाहिँ यो केटीहरू अथवा केटाहरू चाहिँ हाम्रो मेन्टल हेल्थको खास आउने समस्या लिएर आउँदाखेरि चाहिँ यसो कोट्याउँदै जाँदाखेरि चाहिँ धेरै जस्तो दुर्व्यवहार अथवा टक्सिक रिलेसनसिपमा हुँदाखेरि एन्जाइटी, डिप्रेसनको मानसिक समस्या लिएर आउँछन्। किन भन्दाखेरि के गर्छ होला, कसो गर्छ होला, अथवा के आफू इनएडुकेट भएको, आफ्नो केही पनि नपुग्ने अपुग भएको मात्र भएको, अथवा आफूले गर्न नसकेको, आफूले भनेको अर्को मान्छेले नमानेको, अथवा आफू चाहिँ उसको लागि काबिल नभएको जस्तो खालको क्या, त्यो अर्को मान्छेले तपाईँलाई जतिखेर पनि त्यस्तै खालको फिल मात्र पो गराइ पो रहेको छ कि होइन, सासै फेर्न गाह्रो भइरहेको जस्तो पो बनाइरहेको छ कि, त्यो कुराहरू याद गर्नुहोस् है। तपाईँलाई अचानक रूपमा चाहिँ गाह्रो हुन थाल्यो, के भइरहेको छ, पार्टनरसिप मात्र होइन, परिवारमा बाउ आमा सासू ससुरा दिदी भिनाजु जोसुकै जेसुकै रिलेसनसिपमा पनि यसो विचार गर्नु के। अनि हामीले यो पछि परिवारलाई अनि इज्जत अनि पैसा, ऊ बिचरा एक्लै बाँच्न सक्दैन, म एक्लै बाँच्न सक्दिनँ भनेर आफूले आफूलाई पनि बिस्तारै यतातिर तल आफूले आफूलाई जारी राखिएको हुन्छ है। एकचोटि याद गर्नु न, तपाईँ त्यस्तो कोडिपेन्डेन्सी या इनेबलिङ रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न भनेर के, रक्सी खानेदेखि लिएर होइन, मैले चाहिँ यति धेरै देख्छु होइन। अनि त्यो छुट्टिसकेपछि उनीहरूलाई रिलिफ हुन्छ नि, कतिजना चाहिँ मिस पनि हुन्छ तर रिलिफ पनि हुन्छ के।